आगामी सोमबारका लागि प्रदेश सभाको पहिलो बैठक आह्वान गरिएकाले हतारमा काम गर्नुपर्दा भौतिक संरचनाको अभाव देखिएको छ। तैपनि आगामी सोमबारका लागि बोलाइएको बैठकको तयारीमा प्रदेशसभा सचिवालयका कर्मचारी जोडतोडले जुटिरहेका छन्।
पुरानो नयाँ निर्माणभन्दा पुरानो निर्माण पुरानोलाई चाहिँ सजाउँदाखेरि निकै समय पनि लाग्दो रहेछ र कतिपय ठाउँमा चाहिँ फेरि दोबारा दोबारा गर्दाखेरि समय पनि लाग्दो रहेछ।
तत्काललाई प्रदेशसभा बैठक स्थलको मात्रै तयारी भए पनि प्रदेश प्रमुख, मुख्यमन्त्री, संसदीय दलको कार्यालय, सभामुख, प्रदेश मन्त्रालय लगायतका पूर्वाधार भने अझै तयार भइसकेका छैनन्। पहिलो पटक र छोटो समय भएकाले पनि जटिलतामा यो तयारी भइरहेको क्षेत्रीय प्रशासन कार्यालयले जानकारी दिएको छ।
र मन्त्री परिषदको जुन गठन हुन्छ, मुख्यमन्त्री सहितको गठन हुँदाखेरि हामी तत्काल कार्यालयको व्यवस्थापन गर्छौँ। त्यसपछि हाम्रा प्रदेश सरकारका र प्रदेश सभाका पदाधिकारीहरूको निवासका लागि पनि हामी सँगसँगै तयारी गरिसकेका छौँ।
प्रदेशसभाको संसद सचिवालयका लागि आवश्यक कम्प्युटर, फोन, इन्टरनेट जडान गरिसकिएको छ। सभा हलमा फर्निचर, पत्रकार, पर्यवेक्षक, मर्यादा पालक लगायतको व्यवस्था पनि मिलाइसकिएको छ। त्यसैगरी संसद भवन क्षेत्रमा पनि सुरक्षाको विशेष व्यवस्था मिलाइएको छ।
नेपालभरको एउटा छुट्टै हुन्छ भने थर्ड लेयरमा चाहिँ हामी पेरिमिटर सेक्युरिटीहरूको रूपमा तिनवटा लेयरमा हामीले सेक्युरिटीको व्यवस्थापन गरेका छौँ। यसमा चाहिँ जुन हिसाबको केन्द्रीय नीति अनुरूप चाहिँ सम्पूर्ण सुरक्षा व्यवस्थापन गर्ने निर्णय लिएका छौँ।
प्रदेश संसद भवन क्षेत्रमा 3 घेराको सुरक्षा व्यवस्था मिलाइएको छ। प्रदेश नम्बर 4 मा एमालेका 27, कांग्रेसका 15, माओवादीका 12, राष्ट्रिय जनमोर्चाका 3, नयाँ शक्तिका 2 र स्वतन्त्र 1 सांसद छन्।
यही ठाउँ हो जहाँ संघीय संरचना अनुसार प्रदेश नम्बर 4 को प्रदेश सभाको पहिलो बैठक बस्दैछ र यहाँको तयारी तीव्र रूपमा भइरहेको छ। एबी न्युज खबरका लागि कृष्ण अन्जान गेवाली, पोखरा।